नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरसबाट थप 19 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5 महिला र 14 जना पुरुषको कोरोनाबाट मृत्यु। काठमाडौँमा 3 महिलासहित 9 जनाको भएको हो मृत्यु। मन्त्रालयका अनुसार काठमाडौँमा 76 वर्षीय, 81 वर्षीय र 83 वर्षीय महिलाको भएको हो मृत्यु। काठमाडौँमै 26 वर्षीय, 65 वर्षीय, 67 वर्षीय, 78 वर्षीय, 81 वर्षीय, 91 वर्षीय पुरुषको मृत्यु। पर्सामा 65 र गोर्खामा 45 वर्षीय महिलाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुग्यो। थप 2440 जनामा कोरोना संक्रमण पुष्टि। 13,781 PCR परीक्षण भएकोमा 937 महिला र 1503 जना पुरुषमा संक्रमण। काठमाडौँमा 1178, ललितपुरमा 250 र भक्तपुरमा 103 जनामा संक्रमण। सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263। देशभर सक्रिय संक्रमितको संख्या 23,507। 1133 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन् भने हालसम्म उपचारपछि निको हुनेको संख्या 65,202। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङ देउखुरी र नाम लुम्बिनी गरेको प्रस्तावमाथि सोमबार प्रमुख प्रतिपक्षी दलको नाराबाजीका बीच छलफल। प्रदेशसभाका सभामुख पूर्णबहादुर घर्तीले प्रतिपक्षी दलको विरोधका बावजुद सदन सुचारू गरेपछि कंग्रेसद्वारा संसदमा तोडफोड। बैठक सुरु हुनासाथ प्रदेश 5 को स्थायी राजधानी र नामाङ्कन सम्बन्धी प्रस्ताव विरुद्ध नेपाली कंग्रेसले बैठक अवरुद्ध गर्ने गरेको थियो प्रयास। प्रस्ताव पेश गरेसँगै कंग्रेसका सांसदले गरेका थिए कुर्सी फालाफाल। नाराबाजी र तोडफोडकै बीचमा अघि बढेको बैठकमा सभामुखले नेकपाका सांसद भोजप्रसाद श्रेष्ठलाई दिनुभएको थियो बोल्ने समय। श्रेष्ठले प्रदेश सभा संसदीय संस्कारमा अगाडि नबढेको गर्नुभयो टिप्पणी। राष्ट्रिय जनमोर्चाका सांसद तारा जीसीले संघीयताको असली स्वरूप उदाङ्गो भएको गर्नुभयो टिप्पणी। बैठकअघि नेकपा संसदीय दलले दाङ देउखुरीको प्रस्तावमा मतदान गर्न पार्टीमा जारी गरेको थियो व्हिप। बैठकमा प्रशासनिक राजधानी देउखुरी र आर्थिक पर्यटनको राजधानी लुम्बिनी क्षेत्रलाई बनाउने बारे पनि भएको थियो छलफल। बैठक मंगलबार मध्याह्न 12 बजेका लागि बोलाइयो। महिला हिंसा र बलात्कारका घटनाका विषयमा आफूले दिएको अभिव्यक्तिले केही अलमल निम्त्याएको गृहमन्त्री रामबहादुर थापाको भनाई। विश्वको तुलनामा नेपालमा बलात्कार र महिला हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्तिले अलमल निम्त्याएको थापाको भनाई। अन्य देशको तुलनामा नेपालको अवस्था चिन्ताजनक नरहेको विश्लेषण गरेपछि केही अलमल भएकाले अबदेखि सजगता अपनाउनु पर्ने थापाको भनाई। सांसदहरूले अन्य देशको तुलना गरी नेपालको अवस्था चिन्ताजनक छैन भन्न नहुने बताएपछि आफूले अब सजगता अपनाउने गृहमन्त्री थापाको भनाई। डाक्टर गोविन्द केसीका माग पूरा नभई उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली कंग्रेसको चेतावनी। समयमै माग सम्बोधनका लागि कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा सरकारसँग आग्रह। अनसनको 22 दिन पुग्दा पनि सरकारले वार्ता समेत सुरु नगर्दा लोकतान्त्रिक आवरणभित्र कम्युनिस्ट तन्त्र जागृत भइरहेको शर्माको तर्क। कंग्रेस सरकारले गरेका निर्णयहरू उल्ट्याउँदा अहिलेको अवस्था आएको प्रवक्ता शर्माको जिकिर। आइतबारै कंग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर केसीका माग पूरा गर्न सरकारलाई गर्नुभएको थियो अपील। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा कोरोना संक्रमितहरूलाई अनिवार्य रूपमा आइसोलेसनमा राख्ने व्यवस्था मिलाउन सरकारसँग माग। नेपाली कंग्रेसका सहमहामन्त्री तथा कोरोना अनुगमन समितिका संयोजक प्रकाश शरण महतले यस्तो विज्ञप्ति जारी गर्दै गर्नुभएको हो माग। विशेष गरी काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका व्यक्तिहरूको घरमा होम आइसोलेसन बस्न सक्ने अवस्था नरहेको कंग्रेसको भनाई। संक्रमितबाट थप संक्रमण फैलने परिस्थिति बनेको कंग्रेसको तर्क। डेरा गरी बस्ने संक्रमित र बाहिरबाट आएर परीक्षण गर्दा पोजिटिभ देखिएकाहरूले आइसोलेसनमा बस्न माग गरे पनि सुनवाई नहुन गम्भीर लापरवाही भएको कंग्रेसको ठहर। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंगलबार अपराह्न बालुवाटारमा बस्ने। आइतबार बस्ने भनिएको सचिवालय बैठक प्रधानमन्त्री केपी शर्मा ओलीका सचिवालयका 4 र 67 सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि बनेको थियो अन्यल। बैठक मंगलबार अपराह्न बालुवाटारमै बोलाइएको महासचिव विष्णु पौडेलको भनाई। सचिवालय बैठकको 1 नम्बर कार्यसूचीमा रहेको मन्त्री परिषद पुनर्गठनको सहमति गर्ने जिम्मा पनि छ दुई अध्यक्षमाथि नै।
उहाँहरूबीच अझै त्यस विषयमा ठोस सहमति भइ नसकेको सचिवालयका सदस्यहरूको छ बुझाइ। सचिवालयका अन्य कार्यसूचीमा संवैधानिक निकायमा पदपूर्ति गर्ने बारे सहमति गर्न नेकपा केन्द्रीय सदस्यहरूको बैठक, भत्ता लगायतका छन् विषय। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाद्वारा प्रदर्शन। कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेको भन्दै स्थानीय आक्रोशित। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरिएको भन्दै सोमबारदेखि स्थानीयले गरेका छन् विरोध प्रदर्शन। विकासको नाउँमा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप। गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने स्थानीयको भनाई। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधित गुरु योजना पठाएको छ मन्त्रालयमा। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने गरेको छ परिकल्पना। कोषले 2052 सालमा तयार गरेको पहिलो गुरु योजना 2056 सालमा स्वीकृत भएको थियो भने 2058 सालदेखि भएको थियो लागू। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरु योजना तयार पारिएकाले पनि विरोध गर्नु परेको स्थानीयको भनाई। वैदेशिक रोजगार कार्यालय काठमाडौँबाट बन्द गरिएको श्रम स्वीकृति पुनः सुरु। प्रवेशाज्ञाको अवधि सकिन लागेको वैदेशिक रोजगार सेवाग्राहीको समस्यालाई ध्यानमा राखी सावधानीपूर्वक सीमित सेवा प्रदान सुरु। बाँकेको नौबस्तामा प्रदेश नम्बर 5 स्तरीय औद्योगिक क्षेत्र निर्माणका लागि वन तथा वातावरण मन्त्रालयद्वारा EIA गरे पनि संरचना निर्माणमा समस्या। त्यहाँ रहेको बस्ती खाली नहुन्जेल औद्योगिक व्यवस्थापन कार्यालयले ठेक्का सम्झौता नहुने। सरकारले पीडित घरधुरी संख्या छुट्याएर सबैलाई व्यवस्थित गरेमा आफूहरूबाट कुनै पनि बाधा नहुने स्थानीयको भनाई। औद्योगिक क्षेत्रको जमिनमा बसेका सुकुम्बासी परिवारलाई बैजनाथ गाउँपालिकाले व्यवस्थापनमा सहयोग गर्ने। नौबस्ता औद्योगिक क्षेत्र निर्माणका लागि 300 जना व्यापारीले भरिसकेका छन् आवेदन फर्म। औद्योगिक क्षेत्र व्यवस्थापन समितिले निर्माण कम्पनीलाई जिम्मा दिइसकेपछि स्थानीयको अवरोधले काममा असहज हुने। राज्यबाट निर्माण कम्पनीलाई भुक्तानी दिनुपर्ने कुरालाई मध्यनजर गर्दै सबै समस्याको समाधान पश्चात मात्रै ठेक्का प्रक्रियामा जाने। पूर्वाधार निर्माणका लागि नेपाल सरकारले करिब 60 करोड बजेट गरेको छ विनियोजन। DPR अनुसार करिब 6 अर्ब 50 करोड लागत भए पनि पहिलो चरणमा 60 करोडबाट काम सुरु हुने। लामो समयदेखि बन्द रहेको तातोपानी नाका सोमबारबाट सञ्चालनमा। नेपाल र चीनको तिब्बत न्यालामका अधिकारीबीच असोज 13 गते भएको सहमति अनुसार तातोपानी नाका आजबाट पुनः आएको हो सञ्चालनमा। नेपालतर्फ 29 जना चालक र मजदुरको टोली सामान लोड र अनलोड गर्न मिलाइएको छ प्रबन्ध। नेपाल भित्रिएका सामानलाई मेडिकल प्रोटोकल अनुसार जाँच पास गरी केही दिनभित्र राजधानी पठाइने। तातोपानी नाका बाढी पहिरोका कारण असार 25 गतेबाट रहेको थियो बन्द। 2072 वैशाख 12 गतेको भूकम्पबाट पूर्ण रूपमा बन्द भएको नाका 2076 जेठ 15 गतेबाट भएको थियो सुचारू। नजिकिएको विजया दशमी अघि खासा क्षेत्रमा अड्किएका सबै कन्टेनर नेपाल आइपुग्ने। कन्टेनर नेपाल भित्रिएपछि नाका खुल्ने वा नखुल्ने बारे कुनै जानकारी नभएको तातोपानी भन्सार कार्यालयको भनाई। जिल्ला प्रशासन कार्यालय सप्तरीमा सेवाग्राहीहरूको चाप। सेवाग्राहीहरूको चापलाई व्यवस्थित गर्न नसकिँदा कोरोना संक्रमणको जोखिम पनि बढ्दै। एक दिनमा बढीमा 3वटा स्थानीय तहको कार्य सम्पादन सुरु गरिए पनि कार्यालयमा अत्यधिक भिडभाड। दैनिक 1000सम्म आउने गरेका सेवाग्राहीको भिडभाडलाई व्यवस्थित गर्न नसकिँदा सेवाग्राहीलाई समस्याका साथै थप कोरोना संक्रमणको जोखिम। कोभिड-19का कारण एकजना कर्मचारीको भएको छ मृत्यु। एक प्रशासकीय अधिकृत सहित केही कर्मचारीहरू संक्रमित भइसकेकाले सेवा प्रवाहलाई व्यवस्थित गर्न समस्या भएको कार्यालयको भनाई। कार्यालयले असोज 11 गतेदेखि थप सतर्कता सहितको विशेष समय तालिका मार्फत नयाँ र प्रतिलिपि नागरिकता सम्बन्धी सेवा गर्दै आएको छ प्रदान। कार्यालयका अनुसार आइतबार र सोमबार 3-3 वटा, मंगलबार, बुधबार र बिहिबार 2-2 तथा शुक्रबार 1 वटा स्थानीय तहको कार्य सम्पादन हुँदै। भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिमका सबै स्थानमा विद्युत सेवा विस्तार। स्थानीय तह बन्नु अगाडि केही स्थानमा विद्युत सेवा पुगेको भए पनि साबिक 5वटा वडाका स्थानीयले विद्युत सेवा पाएका थिएनन् उपभोग गर्न।
अहिले वडा कार्यालयको सक्रियतामा सबै स्थानमा भएको छ विद्युत विस्तार। विद्युत विस्तार भएपछि स्थानीयको जनजीवनमा थपिएको छ सहजता। प्राथमिकता निर्धारण गरेर काम गरेकाले थोरै बजेटमा पनि नतिजामुखी काम गर्न सफल भएको वडा कार्यालयको भनाई। भौगोलिक रूपमा ठूलो क्षेत्र रहेकाले धेरै चुनौतीको सामना गर्दै विद्युत विस्तार गर्न सफल भएको वडाको भनाई। नेपाल राष्ट्र ब्याङ्कले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने। बोलकबोल मार्फत बिक्री हुने ऋणपत्र सर्वसाधारण नागरिक, बैंक तथा वित्तीय संस्था र गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा संगठित संस्थाले खरिद गर्न सक्ने। केन्द्रीय ब्याङ्कले असोज 21 गते निष्कासन गर्न लागेको ऋणपत्रमा मंगलबार दिउँसो 3 बजेसम्म बोल कबोल हुने। ऋणपत्रको अवधि 7 वर्ष रहेको छ भने 2084 असोज 21 गते परिपक्व हुने। ब्याजदर अर्धवार्षिक रूपमा हुने र आर्जित ब्याजमा ब्याजदर लाग्ने राष्ट्र ब्याङ्कको भनाई। इच्छुक खरिदकर्ता प्रतिस्पर्धी र अप्रतिस्पर्धी रूपमा हुन सक्ने। ऋणपत्रको नेपाल स्टक एक्सचेन्ज नेप्से मार्फत दोस्रो बजारमा कारोबार हुने। समुद्री आँधी एलेक्सका कारण फ्रान्स र इटलीका तटीय क्षेत्रको जनजीवन प्रभावित। समुद्री आँधी एलेक्सका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ भने करिब 25 जना बेपत्ता। एलेक्स आँधी दक्षिणी फ्रान्स तथा उत्तर पश्चिमी इटलीको तटीय क्षेत्रमा ठोकियो। आँधीका कारण ठूलो पानी पर्दा सो क्षेत्रका धेरै गाउँमा गम्भीर भौतिक क्षति। फ्रान्सको दक्षिणी क्षेत्र निसका दर्जनौं गाउँमा धेरै घरहरू प्रभावित। आँधीले इटलीको उत्तरी क्षेत्रमा बाटो तथा पुलहरू बगायो। अमेरिकाले कम्युनिस्ट पार्टीको सदस्य रहेका व्यक्तिलाई ग्रीन कार्ड नदिने। नागरिकता र आप्रवासी सम्बन्धी नीति पुनरावलोकन गर्दै अमेरिकी सरकारद्वारा सर्वसत्तावादी निरङ्कुश पार्टीका सदस्यहरूलाई रोक लगाउने उल्लेख। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।